मिनी जनमत सर्वेक्षणकै रूपमा हेरिएको इलाम 2मा एमालेका सुवाङ नेम्वाङले बाजी मारेसँगै विभिन्न कोणबाट चर्चा सुरु भएको छ। काङ्ग्रेसले आफ्नै भोट जोगाउन सकेको छैन भने नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जमानत नै जोगाउन सफल भएन। पहिचानवादीहरू हल्लामै सीमित हुँदा सुवाङले पनि बुबा सुभाष नेम्वाङकै जति भने मत ल्याएनन्, तर काङ्ग्रेसका डम्बर खड्कासँग बुवाले भन्दा ठूलो मतान्तर ल्याएर जिते। यसरी हेर्दा उनको जितको जिम्मेवार पक्ष माओवादी भन्दा त्यही पार्टी भन्ने चुनावी नतिजापछि चुपचाप छ। यद्यपि जितसँगै एमाले यो देशकै पहिलो शक्ति भएको भाष्यमा अध्यक्ष केपी शर्मा ओली लागेका छन् भने विगतमा एक्लै लड्दा भन्दा कम मत ल्याएका कारण माओवादीको भोट कहाँ गयो भन्ने अर्को प्रश्न पनि छ। यति मात्र नभएर यो नतिजाले आफूले गरेको निर्णय खेर नजानेसम्मको इगो उनमा पलाइसकेको छ। हिजोसम्म पहिचानको मुद्दामा चुप बस्ने रणनीति विरुद्ध जितपछि इलामै पुगेर कुनै जात र थर विशेषलाई पहिचानको मुद्दा बनाउन नहुने भन्दै ललकार्न समेत भ्याइसकेका छन्। निकै सन्तुष्ट सुनिएका उनले यो आगामी निर्वाचनको सङ्केत भएको समेत भन्न भ्याउँदा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौन छन्। हुन त आफू एक्लै निर्वाचन लड्दा जित्न नसके पनि समर्थन गरेको उम्मेद्वारलाई जिताउन सक्ने जनमत माओवादीसँग थियो। उसले सुरुमा नै एमालेलाई समर्थन गरेपछि इलाममा वामपन्थी गठबन्धनतर्फ दुवै पार्टी मात्र होइन, मतदाताले पनि वामपन्थी एकताको सन्देश दिएको माओवादी नेताहरू बताउँछन्। तर एमाले नेताहरू भने सङ्गठन सुदृढीकरण गरे एक्लै बहुमत ल्याउन सक्ने सङ्केतका रूपमा यसलाई अर्थ्याइरहेका छन्।
एकता गठबन्धन अर्को कुरा भन्ने कुरा त धेरै परको कुरा हो नि त। त्यसैले तपाईँले अहिले हाई साउन्डिङ गर्ने पनि र व्यवहारमा रूपान्तरण गर्ने पनि कुरा के हो भने यो सत्ता समीकरणको निरन्तरता र सफलता।
अर्थात्
नेकपा एमाले त नेकपा एमालेलाई मुलुकको निर्णायक राष्ट्रिय शक्ति निर्माण नगरेसम्म अनवरत हामी यो यात्रामा चाहिँ अगाडि बढ्छौँ भने सत्ता पनि त्यो अनुकूलको बनाएको हो नि त।
यो जितले एमाले फुटको औचित्य नभएको अर्को सन्देश दिँदा माओवादी भने कसैसँग गठबन्धन नगरी कहीँ पुग्न नसक्ने अवस्थामा पुगेको छ। बझाङमा एक्लै भिड्दा उसको हालत र इलाम 2मा गत निर्वाचन र अहिलेको उपनिर्वाचनमै अरू दललाई भोट हाल्न परेको अवस्थाले समेत यसलाई चित्रित गरेको छ, जहाँ एमाले वा काङ्ग्रेसको साथले मात्र बाँच्न सक्ने हैसियतमा पुगेको उसले एकता रोजे एमाले चाहेको कुरा स्वीकार्नुको विकल्प छैन। वामपन्थी दावी गर्नेहरूमा बलियो ध्रुवका रूपमा स्थापित भएको एमालेको हैसियतले यो अवस्था सिर्जना गर्दा चुनाव अघिको गठबन्धन गलत भएको निष्कर्षमा एमाले काङ्ग्रेस पुगे माओवादी के गर्छ यसै भन्न सकिने अवस्था छैन, जसलाई समाजवादी मोर्चाको आडमा नयाँ कोर्स दिने अवस्थामा समेत माओवादी छैन। तर चुनावलाई प्रयोग गर्ने र त्यसका लागि कम्तीमा माओवादी घटकलाई एकीकृत गर्ने नेत्रविक्रम चन्दको सपनाले केही आशा पलाउँदा सुवाङलाई समेत उनले सघाएका थिए। यता एमाले मिल्ने भन्दा निल्ने योजनाका साथ अघि बढ्दा उसको निरन्तरको सफलताले प्रचण्ड र विप्लवको हालत के हुन्छ अर्को प्रश्न उब्जिएको छ।
माओवादी धाराको मत चाहिँ 17-18 लाख मत हो, त्यो मध्ये 12 लाख मत हामीसँग छ, बाँकी मत चाहिँ छिरोलिएको छ। विप्लव कहाँ छ, बाबुराम कहाँ थियो, के अरे तपाईँको वैद्य कहाँ छ, आहुति कहाँ छ, गोपाल किराँती कहाँ छ, यसरी छिरोलिएको मत छ। हामी सरकारबाट पर्फर्मेन्स लोकप्रियता बढाउने र के अरे तपाईँको माओवादी धाराहरूलाई एकीकृत गर्ने भने हामी 17-18 रेन्जमा पुग्छौँ 84मा। यो माइनस हुनेवाला छैन, हामी जति माइनस हुने भइसक्यौँ।
हुन त वामशक्ति मिले काङ्ग्रेस के हुन्छ भन्ने अवस्थाको समेत यसले सङ्केत गरेको छ, जुन नयाँ दल विरुद्ध पुरानाले जित्ता प्राप्त भएको काङ्ग्रेसको खुसीले पूर्ति गर्न सक्दैन, जहाँ आफ्नै मात्र जित निश्चित भएकै भरमा कुनै ध्रुवलाई प्रचण्डले नसघाउलान् भन्न समेत नसकिने केही विश्लेषकहरू बताउँछन्। तर वास्तविकतामा भने त्यो अवस्था आए माओवादी विघटनकै रूप हुने हुँदा त्यसअघि नै माओवादी कतै विलय हुन सक्ने बुझ्न गाह्रो छैन। अहिले वाम शक्तिले जित्दा खुसी भएका प्रचण्डले त्यो विलयका दिन अघि नै एक्लै लड्ने हैसियत बनाउँछन् त त्यो संशयसँगै चासोपूर्ण बनेको छ।